नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कस्तो छ अमेरिका युट्युब च्यानलमा। तपाईहरुलाई आज म देखाउन गइरहेको छु अमेरिकाको बाटोहरु कस्तो हुन्छन्। साथीहरू, यदि तपाईहरुले यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानल विशेष गरेर अमेरिकाको बारेमा भिडियोहरू बनाएर म अपलोड गर्ने गर्छु। हरेक हप्ता एउटा भिडियो अपलोड गर्ने गर्छु, कम्तीमा पनि कहिलेकाहीँ दुईटा पनि गर्छु। र तपाईहरुलाई अमेरिकाको बारेमा जान्न मन छ, अमेरिका निकट भविष्यमा आउँदै हुनुहुन्छ भने तपाईहरुलाई यो च्यानल उपयोगी हुन सक्छ। त्यसैले यो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथीहरूमा सेयर गरिदिनुहोला। अहिले हामी हाइवेको सर्भिस रोडमा छौँ। अब यो सर्भिस रोडबाट हामी हाइवेमा छिर्छौँ। अब यो हाइवे छिर्नको लागि हामीले लेन चेन्ज गऱ्यौँ। अब यो लेनलाई हामीलाई हाइवे पुर्याउँछ। अहिले हामी हाइवेमा आइपुगेका छौँ। अब यसबाट पनि, यो लेनबाट पनि अब अर्को लेनमा चेन्ज गर्नुपर्छ, किनभने यो लेन फेरि त्यही सर्भिस रोडमा छिर्छ, जुन चाहिँ हाइवेबाट आएका मान्छेहरूलाई सर्भिस रोडमा जानको लागि बनाइएको हुन्छ। यो हाइवेको नाम चाहिँ I-35 हो, इन्टर स्टेट हाइवे भन्छ यसलाई। यसले चाहिँ विभिन्न राज्यहरू छुन्छ। यो एउटा राज्यबाट अर्को राज्यमा जानको लागि बनाइएको हाइवे हो। यो ठुलो हुन्छ हाइवेहरू, जुन तपाईहरुले देखिरहनु भएको छ यहाँ। अहिले एकतर्फी म हिँडिरहेको 3 लेन छ, अनि उतापट्टि दुईवटा सर्भिस लेन छ। एकतर्फी जान भनौँ न 5वटा लेन छ, अनि उतापट्टि अर्को तर्फी जान पनि 5वटा लेन छ। गर्दाखेरि यो 10वटा लेनको हाइवे हो। जुन तपाईहरुले यता साइडपट्टि देख्नुभएको छ त्यहाँ खाली ठाउँ, त्यो चाहिँ गाडी कुदाउन मिल्दैन, त्यो चाहिँ इमर्जेन्सीको लागि बनाइएको छुट्याइएको ठाउँ हो। त्यहाँ गाडी बिग्रियो भने त्यहाँ राख्न मिल्छ। अनि पुलिसका गाडीहरू, एम्बुलेन्स, दमकलहरू बाटो जाम हुँदा काहीँ एक्सिडेन्ट परेको छ भने त्यो बाटो हुँदै जान्छन्। यो बाटो यति ठुलो भए पनि बिहानको समय तपाईको 8-9 बजेतिर जुन अफिस टाइम हुन्छ, स्कुल टाइम हुन्छ, अनि बेलुका 3, 4, 5, 6 बजेसम्म चाहिँ धेरै नै बिजी हुन्छ यो बाटो। यो पुरै जाम हुन्छ। र अहिले चाहिँ अब यो दिउँसोको टाइम भएर अलिक खुल्ला छ। यो तपाईहरुले अहिले देखिरहनु भएको यो दाहिनेतिर यो गाडी, यो ट्रकले तानिरहेको छ। यो घर हो, भित्र सुत्ने, पकाउने, टोयलेटहरू, नुहाउने सबै ठाउँ हुन्छ त्यहाँ, सोफाहरू हुन्छ। अनि त्यो चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ लान मिल्छ। प्राय मान्छेहरू कहीँ घुम्न जाँदाखेरि पार्कहरूमा क्याम्पिङ गर्नु पर्यो भने अथवा यिनीहरूको छुट्टै पार्क बनाइएको हुन्छ, त्यस्तोमा राखेर अनि धाराको पानी जोडेर अनि टोयलेट जाने पाइप पनि जोड्छन् त्यहाँ। अनि महिना महिनामा त्यो जग्गामा बसे बापत अनि पैसा तिर्नुपर्छ। तपाईहरुले यो दुईतिर देख्नुभएको छ त्यो ओरेन्ज कलरको भवनहरू, त्यो सटरहरू हुन्, त्यसलाई स्टोरेज भन्छ। यहाँ त्यहाँ सामानहरू राख्ने बनाइएको सटरहरू हुन्। मान्छेहरूले अब घरमा सामान अटेन भने त्यहाँ राख्छन्, अथवा काहीँ मुभ भएर जानु पर्यो, काहीँ सर्नु पर्यो भने केही समयको लागि सामानहरू त्यहाँ राख्ने गर्छन् महिनावारी भाडा तिरेर। यो आउँदै गरेको कालो रङको बोर्ड, यो डिस्प्ले यहाँ पहेँलो अक्षरले लेखिएको छ, यो डिजिटल हो। यो चाहिँ कुनै सूचनाहरू दिनको लागि राखिएको हो, जस्तो कि कुनै नेचुरल डिजास्टर हुँदैछ भने अथवा कसैले गाडी चोरेर भागो अथवा कसैले बच्चा चोरेर भागेको छ भने त्यो अलर्ट गर्नको लागि त्यो डिस्प्ले राखिएको हो। तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ आकाशे पुल बन्दैछ अर्को बाटो माथिबाट जानको लागि। त्यहाँ फलामको बिम राखिएको छ, जोडिसकेको छ दुई ठाउँमा चाहिँ। पछि बन्दाखेरि यस्तै बन्छ, यो माथि जुन देख्नु छ यस्तै बन्न लाग्यो त्यो। अनि त्यो आकाशे पुल हो, त्यो अर्को बाटो जानको लागि त्यहाँ बनाउँदैछन्।
अब यो देखिरहनु भएको बाटो माथिबाट पनि बाटो गइरहेको छ, तलबाट पनि बाटो गइरहेको छ। यसमा चाहिँ त्यो माथिपट्टि देख्नुभएको दाहिने साइडमा दुईवटा लेन छ, अर्को लेफ्टतिर पनि दुईवटा लेन छ, अनि उतापट्टि दाहिनेतिर तल त्यहाँ दुईवटा लेन छ। अहिले म गाडी कुदाइरहेको दुईवटा लेन हो। यो छवटा लेन छ वान वे, उतापट्टि छवटा लेन छ वान वे, मुनि चारवटा माथि दुईवटा, जम्मा 12वटा लेनको बाटो हो यो। र यस्तो चाहिँ प्राय डाउनटाउनहरूतिर हुन्छ, ठुलो सिटी छेउतिर जहाँ मान्छेको जनघनत्व बेसी हुन्छ त्यहाँ हुन्छ। अब त्यो अहिलेको माथिको बाटो पनि यहाँ आएर जोडिएको छ। तपाईँहरू देख्दै हुनुहुन्छ त्यो डोजरलाई ट्रकले तानिरहेको छ, त्यो माथिको बाटोबाट आएको गाडी हो, अहिले यहाँ आएर जोडिन्छ। यो डाउनटाउनको बारेमा फेरि म अर्को भिडियो बनाउने छु। त्यहाँभित्र कस्ता कस्ता बिल्डिङहरू छन्, कस्ता कस्ता बिजनेसहरू छन्, त्यसको बारेमा म भिडियो बनाउने छु। त्यसको लागि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु यो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि तपाईँहरूले त्यो लाइक बटन पनि थिच्नुहोस् अनि बेल बटन पनि थिच्नुहोस्, तपाईँहरूले त्यो भिडियोहरू हेर्न पाउनुहुनेछ। यो चाहिँ डाउनटाउन एरिया हो। यो ठुल्ठुला घर भवनहरू भएको र प्राय ठुल्ठुला भवनहरू चाहिँ तपाईँको होटलहरू अनि अपार्टमेन्ट्सहरू हुन्छ। अनि प्राय तपाईँहरूले देख्नुभएको यो होटल्सहरूमा चाहिँ आधी भनौँ न 4-5 तला चाहिँ तपाईँको गाडी पार्किङ बनाएको हुन्छ, अनि माथिपट्टि मान्छे सुत्नलाई बनाइएको हुन्छ। हरेक ठुल्ठुला बिल्डिङको आफ्नै पार्किङ हुन्छ, कि सँगै टाँसिएको बनाएको हुन्छ, कि नत्र भने मुनिपट्टि 4-5 तला पार्किङ हुन्छ गाडी पार्कको लागि, अनि माथिपट्टि चाहिँ होटल्सहरू हुन्छ अथवा अपार्टमेन्ट्सहरू हुन्छ।
तपाईहरुले यो अगाडिको ट्रक देखिरहनु भएको छ, यो ठुल्ठुला ढुङ्गाहरू बोकेको ट्रक हो। यहाँ यस्ता सामानहरू, फलामहरू बोक्ने, ढुङ्गाहरू बोक्ने ट्रकहरू यस्तै हुन्छन्। इँटाहरू बोक्ने ट्रक यत्रो लामो लामो हुन्छन्। यो अगाडिको ट्रकको भाग चाहिँ निक्लिन्छ अनि पछाडिको चाहिँ छुट्टै हुन्छ। यो दुई टुक्रा हुन्छ ट्रक, अगाडिको ड्राइभर बस्ने भाग र पछाडिको सामानको भाग छुट्टिन्छ यो। अनि जहाँ सामान राख्नुपर्ने हो त्यहाँ त्यो पछाडिको भाग छोडिदिन्छन् अनि अर्को सामान बोक्न ट्रक जान्छ। अनि त्यो छुट्टिएको भाग, अर्को पछाडिको भाग चाहिँ पछि अर्को ट्रकले लिएर जान्छ। हामी अघिदेखि एउटै बाटोमा थियौँ, अब अर्को बाटो जानको लागि हामी एक्जिट लिँदैछौँ। अब हामी अर्को बाटोतिर लागिसक्यौँ। यो बाटो चाहिँ पुल माथिबाट जाने बाटो हो। अर्को हाइवे छुनको लागि पुलबाट गइन्छ। अहिले मेरो गाडी पुलमाथि छ, पुलमाथिको बाटो। हामी बिस्तारै अब जमिनको बाटो, जमिनमा भएको हाइवेमा जाँदैछौँ। अब त्यो माथिबाट आएको बाटो यहाँ आएर जोडियो। अहिले फेरि हामी अब अर्को हाइवे छिर्नको लागि फेरि पुल माथिबाट जाँदैछौँ। यो अलिअलि गर्दै माथि जाँदैछ यो पुल, यो बाटो।
अहिले हामी पुलमाथिबाट आयौँ, एउटा बाटो उता दाहिनेतिर गयो, अब यो लेफ्टतिर लागिरहेको छ। हामी पुलको माथिपट्टि छौँ। अब बिस्तारै त्यो पुल झर्दैछ। हामी जमिनको बाटोमा लगभग आइपुग्न आँट्यौँ र अब हामी यहाँ चाहिँ जमिनको बाटोमा हामी आइसकेका छौँ। अब फेरि हामी अर्को हाइवे छिर्नको लागि फेरि पुलबाट जाँदैछौँ। यो बाटो अब पुल फ्लाइओभरबाट जाँदैछ। हामी अहिलेको बाटो छुट्टिसक्यौँ। अब यहाँबाट चाहिँ पुल सुरु हुन्छ। जुन तपाईँहरूले अगाडि देख्नुभएको छ त्यो पुल, हामी त्यही पुल माथि माथि अब जाँदै जाने हो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी फ्लाइओभरमा छौँ अहिले। यो पनि अर्को हाइवे जानको लागि हो। यहाँ यस्ता हाइवेहरू धेरै हुन्छन् नजिक नजिकै। यो डाउनटाउन एरिया पर्छ अनि यस्ता हाइवेहरू धेरै नै हुन्छन् यहाँ, फ्लाइओभरहरू। अब हामी अहिले फेरि जमिनको हाइवेमा आइपुगिसकेका छौँ।
यहाँबाट हामी अब अर्को बाटो जाँदैछौँ। यो पनि हाइवे नै हो, तर यो सानो खालको हाइवे हो, त्यस्तो ठुलो छैन। यसको स्पिड 65 माइल पर आवर छ। यो चाहिँ सानो खालको बाटो। अघि हाइवेमा चाहिँ सर्भिस रोड पनि हुन्थ्यो साइडमा, तर यसको सर्भिस रोड छैन। यसको यो सानो बाटो हो। यो वान वे छ यतापट्टि, अनि यता लेफ्ट साइडमा त्यहाँ बिचमा रुखहरू देख्नुभएको छ, त्यो पारिपट्टि अलिक लेफ्टमा भित्रै बाटो छ, उताबाट आउने अर्को यो वान वे हो, उताबाट अर्को वान वे छ। यो भित्रको बाटोहरूमा चाहिँ सडक बत्तीहरू हुन्छन्। अघि देख्नुभएको हाइवेमा चाहिँ कहीँ पनि सडक बत्तीहरू हुँदैनन्। तर हाइवेको पनि जस्तो अब एउटा स्टेटबाट अर्को स्टेटमा जाने बाटोमा अब अलिकति सानो कम्युनिटी भएको, सानो गाउँ भएको ठाउँमा चाहिँ लाइटहरू हुन्छ, नत्र भने हाइवेहरूमा लाइट हुँदैन। अहिले हामी आएको सामान्य खालको हाइवे चाहिँ अब यहाँ आएर टुङ्गिन्छ। अब यहाँबाट चाहिँ अब गाउँ जाने बाटो सुरु हुन्छ। अघि सुरुमा देखाएको ठुलो हाइवे थियो, त्यो एउटा स्टेटबाट अर्को स्टेट जाने, अनि बिचमा हेर्नुभएको हाइवेहरू थियो, त्यो चाहिँ स्टेट मात्रै भित्रको बाटोहरू थियो त्यो। अब यो चाहिँ अब गाउँ छिर्ने बाटो हो, अलिक सानो हुन्छ, 2 लेनको हुन्छ प्राय। जुन यस्तो बाटो चाहिँ तपाईँहरूले नेपालमा पनि देख्नुभएको छ, जस्तो महेन्द्र राजमार्गहरू त्यस्तै टाइपको छ यो बाटो चाहिँ। र यस्तो बाटो चाहिँ यो गाउँ छिर्ने बाटो हो, जहाँ मान्छेहरूको बसोबास अलिक कम हुन्छ, जहाँ खेतीपातीहरू गरिन्छ, त्यो एरियाको ठाउँ हो यो। यो सहरभन्दा अलिक टाढै पर्छ यो। तपाईँहरूले यहाँ जङ्गल जस्तो देख्नुभएको छ, तर यो जङ्गल चाहिँ होइन। यहाँभित्र घरहरू पनि छन्, यहाँ फार्महरू पनि छ। तर यहाँ अमेरिकामा चाहिँ बेसी रुखहरू रोपिन्छ, रुखहरू छन् धेरै। प्राय हरेक घरको अगाडि एउटा रुख रोप्ने चलन छ यहाँ, यहाँको नियमै हो। अनि खाली जग्गाहरूमा रुखहरू प्राय रोपिन्छ।
अब यो बाटो चाहिँ अब लगभग सकिन आँट्यो। तपाईहरुलाई मैले आज तीन प्रकारको बाटोहरू देखाएँ। एउटा इन्टरस्टेट हाइवे भन्छ, त्यो सुरुमा आएको हाइवे, त्यो चाहिँ एउटा राज्यबाट अर्को राज्य र धेरै राज्यहरूसम्म जान्छ त्यो बाटो। अर्को बिचको बाटो चाहिँ त्यो एउटा स्टेट भित्रको मात्रै बाटो हो, विशेष गरी एउटा सहर भित्रसम्म मात्रै हुन्छ। त्यो बाटो हेर्नुभयो। अनि अहिले यो कुदिरहेको बाटो चाहिँ यो गाउँ जाने बाटो हो, जुन धेरै सानो छ। अनि यसरी तीन प्रकारको बाटोहरू हेर्नुभयो। र अर्को प्रकारको बाटो पनि हुन्छ, त्यो भनेको टोल रोड भन्छ त्यसलाई, त्यो भनेको पैसा तिरेर जाने बाटो हो। हाम्रो यात्राको क्रममा त्यो बाटो अहिले यात्रा गर्नु परेन, तर भविष्यमा अर्को भिडियो बनाउँदाखेरि म त्यो बाटो पनि देखाउने छु। आशा गर्दछु तपाईहरूलाई यो भिडियो मन पर्यो होला। लाइक कमेन्ट गरिदिनुहोस् अनि यो कस्तो छ अमेरिका युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भविष्यमा फेरि यस्तै अर्को भिडियो पनि म यो च्यानलमा अपलोड गर्नेछु। हाम्रो आजको यात्रा अब आउने रेड लाइटसँगै टुङ्गिन्छ। आशा गर्दछु तपाईहरूलाई यो भिडियो मन पर्यो होला। सल्लाह सुझावहरू कमेन्टमा लेखिदिनु होला। यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।